ओएमजी, के हो यो, चारैतिर कुकुरै कुकुर। उषा त कहाँ पुग्यो हौ यो कुकुरै कुकुर भएको ठाउँमा भनेर सोचिरहनु भएको होला साथीहरू है। म चाहिँ अब तपाईँहरूलाई भन्दैछु म चाहिँ कहाँ पुगेको छु र म यहाँ किन आएको भनेर है। ढिलो नगरी भिडियोलाई सुरु गरौँ होला है साथीहरू है। म चाहिँ फिलहाल यहाँ डोनेसन गर्नु आएको, म र मेरो बहिनी है। डोनेसन कहाँ गर्नु आएको भने नि साथीहरू, अब हेर्नु सक्नुहुन्छ तपाईँले है। अब भिडियो चाहिँ कन्टिन्युसली हेर्नुहोस् है, अन्त मात्रै बुझ्नुहुन्छ तपाईँहरूले। म चाहिँ फिलहाल नखुला डग सेल्टर हाउसमा आएको है। यहाँ हेर्नुहोस्, यहाँ डगको स्ट्याचु पनि बनाइदिएको छ है, छक्कै पर्दो है। हाम्रोतिर त मान्छेको स्ट्याचु बनाउँदैन, यहाँ चाहिँ डगको स्ट्याचु पनि बनाएर राखेको छ। ल अब चाहिँ भित्र जाउँ साथीहरू। यहाँ फर्स्टमै म भित्र पस्ने बित्तिकै यहाँ के देखेँ भने नि साथीहरू, यहाँ चाहिँ बिमारी बिमारी कुकुरहरूलाई चाहिँ यसरी राखेको रहेछ है अलग्गै। कोही हिँड्नु नसक्ने, कोही उठ्नु नसक्ने है, उहाँहरूलाई चाहिँ यसरी राखेर चाहिँ खाना दिँदैछ है। खाना पनि एकदम प्लेन दिँदो रहेछ, खोले भात जस्तै दिँदो रहेछ है साथीहरू। हेर्नु सक्नुहुन्छ है, चारैतिर कुकुरै कुकुर, कुकुरै कुकुर छ है। डर पनि लाग्दैछ मलाई त है, नटोक्छ कि भनेर आमा पनि डराउनु हुँदैछ हो। हेर्नुहोस् न है, त्यहाँ फर्स्ट एन्ट्रेन्समा चाहिँ अब बिमारी कुकुरहरू छ। अन्त यहाँ तल चाहिँ यहाँ हेर्नुहोस् है, कतिजना, कति साह्रो छ, कति साह्रो कुकुरहरू है। यो कुकुरहरू चाहिँ कहाँको भने नि स्ट्रिट डगहरू है साथी। हाम्रोमा चाहिँ उता चाहिँ अब भतुवा कुकुरहरू भनिन्छ है, तर यहाँ चाहिँ स्ट्रिट डग भनिन्छ। यहाँ हेर्नुहोस् न, यहाँ माथि पनि छ है, पर परसम्म छ, तर यो रुखले छेलेको छ नि त साथीहरू, त्यही भएर म तपाईँलाई जुम गरेर देखाउन सकिनँ है। कत्रो ठुलो छ, कत्रो ठुलो कम्पाउन्ड। अन्त यो जति पनि देख्नु हुँदैछ नि, यो सबै कुकुरलाई बनाइदिएको घर, उहाँको त्यो कुकुर बस्ने घरहरू हो। यहाँ हेर्नुहोस्, यता पनि छ है। हेर्नुहोस् न, यहाँ चारैतिर कुकुर बस्ने घरै घर, घरै घर। यहाँ चाहिँ बाटोतिर तपाईँहरूले एउटा कुकुर देख्नु हुँदैन है। यहाँ चाहिँ अब मान्छेहरूले अब बाहिर कुकुर छोडिदिए पनि उहाँहरूले आएर चाहिँ टिपेर लगेर चाहिँ यहाँ राखिहाल्नु हुँदो रहेछ है साथीहरू हो। अन्त हेर्नुहोस् न, यी पानी खाने जग्गादेखि हो, कुकुर बस्नेदेखिको लिएर एकदम धेरै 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 मेन्टेनेन्स गरेको रहेछ उहाँहरूले होइन। कुकुरहरूलाई लावारिस नबनाएर चाहिँ उहाँहरूले चाहिँ अब एकदम पुरा स्याहार सुसार गरेर राखेको रहेछ है साथीहरू है। त्यसै कारणले हामीले चाहिँ यहाँ डोनेसन दिनु आएको।